मैं नेपाली बोल्न बिर्सेँ यार।
ओके, यहाँ चाहिँ शशाङ्कले मोमो खान सिकाइरहेको छ।
यहाँ हमारे दोस्तों मोमो बोल रहे हैं, लेकिन हम बोल रहे हैं कि ये मोमो है। 6, 7. Hello guys, welcome back to another vlog. So हिजो राति सुत्दाखेरि ढिलै भएको थियो होइन, एज अलवेज हल्का ढिलो भएको, त्यस्तो त होइन। अनि आज बिहान अलार्म पनि नराखेको, कति भएको थियो राम्रोसँग नसुतेको, अनि इक्जाम पनि दिउँसो हो, सो अलार्म पनि नराख्ने भनेर मजाले सुत्छु भनेको 7 बजे उठेँ क्या म। सो रेस्ट नै पुगेको छैन भने हिजो नि रनिङ गरेँ, अस्ति नै गरेँ, वर्कआउट पनि गरेको होइन, सबै गरेको, अनि त्यो रेस्ट नै पुगेको छैन। एनिवेज, सो आज अब मेरो एकछिनमा छ एक्जाम। सो म अहिले बिहान स्विमिङ गरेर आएँ। आएर पानी पनि हिटेड भइसकेको छ कि छैन, किनकि अलिक बिहानै छ। बिहान भनेको अहिले त धेरै बिहान त होइन, म चाहिँ अघि नै उठेको, फेरि अलिअलि भ्लग्सहरूको कामहरू गर्न थालेँ यताउति। अनि त्यसपछि अब स्विमिङ गर्नु पर्ला। आज बिहानै हावा लागिरहेको छ यार, लिटरली यस्तो खतरा हावा लागिरहेको छ बिहान बिहान। तर पानी चाहिँ यस्तो देखिरहेको छ, फेरि सबै यस्तो विन्डी भयो। फोहोर चाहिँ होइन, यो ट्रिजहरूको रुखहरूको के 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 खसेको हो त्यो विन्डी भएर। अब माइक नै बिग्रेको जस्तो रेकर्डै गरिरहेको छैन रहेछ, के भएको, कनेक्टेड देखाइरहेको छ। फेरि स्विमिङ गरिदिउँ अब, जेसुकै होस्, केही फरक नपर्ला खासै यसले। राइट, डन, आजको स्विमिङ पनि डन। अब जान्छु एकछिन यहीँ घाम ताप्छु, त्यसपछि गएर ब्रेकफास्ट गर्छु, अनि त्यसपछि मेरो एक्जाम छ एउटा सानो कलेजमा, अनि अर्को अनलाइन एक्जाम छ। Let's see, म अपडेट गरिरहेको छु। एकछिन चाहिँ म चिल गर्छु। अब हामी चाहिँ अब कलेज गइरहेको आएर नि यो माइक काम गरिरहेको छ कि छैन, कामै गरेन किन हो। सो एनिवेज, हामी कलेज गइरहेको अहिले चाहिँ। प्रीतिका, मेरो एक्जाम सक्यो, मेरो सेमेस्टर सक्यो बाई the way, भर्खर अनलाइन थियो एउटा, त्यो पनि सक्यो। अनि प्रीतिकाको चाहिँ एक्जाम बाँकी छ। म चाहिँ कलेजमा जिम गर्छु, प्रीतिका क्लास एक्जाम दिन्छ, अनि हामी सँगै फर्किन्छौँ भन्ने प्लान छ अहिले चाहिँ। So let's go.
Guys, wish me luck.
चाहिँ प्रीतिकालाई भर्खर ड्रप गरेँ, उसको फेरि प्रिन्टहरू के गर्नु थियो, अनि त्यही भएर टाइम लाग्यो। सो म जिम गएर आएको बल्ल होइन, मेरो ब्याक डे हो, ब्याक गर्नुपर्छ। मैले भनिरहेको हुन्थेँ नि जहिले पनि त्यहाँ हाम्रो अपार्टमेन्टको जिमको चाहिँ खासै त्यो ब्याकको लागि मलाई केबलमा गर्न आउँदैन, तर जहिले त्यहीँ गरिरहेको हुन्थेँ। सो आज फाइनली आज यहीँ कलेजको जिममा पनि भनेर आएको, खाली नै हुनुपर्ने। खासमा म कलेजको जिम नआउने रिजन चाहिँ एकदम बिजी हुन्छ है कलेजको जिम चाहिँ, एकदम बिजी। तर अब अहिले सेमेस्टर सक्यो अलमोस्ट, सो कतिजनाको सकिसक्यो, जो कलेज पनि खास खाली नै छ होइन। त्यही भएर चाहिँ म यहाँ आज कलेजमा आएको। जाम गरिदिउँ, सकाइदिउँ आज ब्याकको। आज क्रेजी गर्मी छ यार, आज 82 छ यहाँ, अति गर्मी रहेछ, हिँड्नै नसक्ने रहेछ यार। हुन त हाम्रो लागि यहाँ त्यति गर्मी हो, हुन त अरू स्टेटमा अझै गर्मी भइरहेको होला होइन, हामीलाई चाहिँ गर्मी लाग्छ फेरि एकदम। सकाएर घर जान्छु अनि त्यतिखेर पिक गर्न आउँछु। यस्तो विन्डी भयो कि यहाँ होइन, माइक नभएर रेकर्ड नै गर्न पाएन। अहिले अलिकति कम भइरहेको छ, तर अघि त यस्तो विन्डी थियो कि यो रिसेन्ट 3-4 दिनमा यस्तो खतरा। हिजो त वार्निङ नै आएको थियो यस्तो विन्डी भएर। म रनिङ जाँदाखेरि पनि त्यहीँ बाटोमा त्यो ब्रान्चेसहरू हुन्छ नि रुखको, च्याप च्याप खसेको, 2 दिन त्यस्तो भएको मसँग। रन गर्दा गर्दै एकछिन अगाडि ब्याङ खस्यो होइन, अनि केही भएन धन्न। अस्ति एक ठाउँमा गइरहेको थिएँ गाडीमा, अगाडि ठ्याक्कै लाइक 2 सेकेन्ड्स अगाडि भएको भए त्यो मेरो गाडीमा अलिकति त्यहाँ उ हुन्थ्यो क्या, त्यो जे होस् गाडीकै अगाडि भ्याट्ट खस्यो। थ्याङ्कफुल्ली केही भएन। म यस्तो अर्को बाटोबाट गएँ, प्रब्लम त्यो बाटै ब्लक भएर कटाइमा त्यो ठुलो ब्रान्च थियो यार, त्यस्तो रिस्की भइरहेको छ। त्यही भएर फेरि हाम्रो नेबरहुडमा ट्रिज नै ट्रिज, रुख नै रुख छ। सो लास्ट डर लाग्यो मलाई रनिङ गर्दा झनै, बाटोभरि खसेको थियो। एनिवेज, त्यस्तो भयो, मेरो जिम पनि सक्यो, वर्कआउट पनि सक्यो। अब म एकछिन त्यहाँ केही सामान किन्नलाई पस्नु छ, त्यसपछि घर जानु छ। घर जान्छु, प्रीतिकाको काम सकिएपछि अनि त्यसपछि फर्केर फेरि कलेज आउँछु, उसलाई पिक गर्छु। अनि हाम्रो बेलुका एक ठाउँमा डिनर गर्न जाने प्लान छ, सो त्यसको लागि हल्का सामानहरू किन्नु छ। गाडी कहाँ पार्क गरेर चाहिँ बिर्सेँ, याद आयो, याद आयो। खासमा हाम्रो आज बेलुका मोमो बनाउने प्लान छ, अनि त्यसको लागि किमा किन्न जान्छ। सो म किन्दै गर्छु किनकि टाइम पनि बच्छ होइन। त्यसपछि आज हल्का हिँड्नु छ, आजको स्टेप्स हल्का पुरा गरौँ, त्यसपछि प्रीतिकालाई पिक गर्न जान्छु होला, हो कि टाइम भयो भने हेरौँ, टाइम हेरौँ र घर गएर फर्किन पनि सक्छु। Let's see कति बज्छ, के हुन्छ।
Hi guys, so finally हाम्रो सबै यो सेमेस्टर सक्यो।
How are you feeling?
I'm feeling great, great, amazing.
Same. फिलिङको कुरा गर्ने भएपछि I'm feeling very hungry.
I'm feeling sleepy.
तर या वाउ, सक्यो। पास्ट वान मन्थ त it was hell. तर सक्यो, त्यही हो। अनि अब चाहिँ हामीहरू मोमोको भाँडा किन्न गएर।
अब मैले किमा किने, सबै कुरा किने, तर मोमोको भाँडा छैन रहेछ।
मैले
यहाँ हमारे दोस्तों मोमोज बोल रहे हैं, लेकिन हम बोल रहे हैं कि ये मोमो है।
तिमी नेपालीमा बोल।
ए अँ, हाँ, तो मैं नेपाली बोल्नै बिर्सेँ यार।
नेपाल में बहुत वो आते हैं ना ब्लॉगर भी तो।
सो हामी यहाँ मोमो खाइरहेको छौँ, रमाइलो भइरहेको छ एकदम।
म भन्छु, हामी चाहिँ हाम्रो साथीहरूको घरमा आएको छौँ।
Momo, not momos.
अनि त्यसपछि सिद्धार्थ।
Hola, ¿cómo estás?
सिद्धान्त, सिद्धान्त।
सिद्धांत।
सिद्धान्त, माफ गरिदिनु।
म चाहिँ प्रीत, म चाहिँ गुन्नु, म चाहिँ मम्मी, मेरी गुन्नु मम्मी अमृतपाल।
सो हामी रमाइलो गरेर आएको, एकदम रमाइलो भइरहेको छ। मोमो ट्राई गरेर आएको, यहाँ सबैजना मोमो ट्राई गरेर आएको आज।
अनि मोमोको रिभ्यू पहली बार करा भाई review.
मोमोको review, review, review Momo.
ये मेरा असली रूम नहीं, मेरा असली नाम साई प्रसाद।
हमने खाए दो तरह के, एक थे वेज, एक थे नॉन वेज। झोल मोमोज पंजाब में नहीं मिलते, हमने पहली बार इधर आके खाए।
हमारा रुममेट का नाम है साई।
वेजिटेरियन खतरनाक, वेजिटेरियन नॉन वेज इतना 6 7।
Oh my God. 6, 7. तो हम मजाक कर रहे हैं दोस्तों।
6 7 कुछ नहीं है, सबसे बेस्ट है, शो स्टॉपर है झोल।
उधर उधर हमारा व्लॉग भी चालू हो रहा है।
हमको
आप बैकग्राउंड में व्लॉग देखते देखते व्लॉग कर रहे हैं।
न्यू एक्सपीरियंस।
ओके, यहाँ चाहिँ शशाङ्कले मोमो खान सिकाइरहेको छ।
आप ही खाएंगे?
हम भी खाएंगे। चिली कौन कौन खाता है?
Meet our another friend, Jasi.
Sat Sri Akal भाजी।
Shashank, सिकाउ ल, सिकाउ।
आपसे कोई बात नहीं, ऐसे लीजिए।
ऐसे लीजिए।
लाल के साथ, उसके बाद 1
अनि
One take, one take, come on.
2।
One take.
One.
Cheers.
हाँ, कैसा लगा?
गाइस, हामी चाहिँ यहाँ अब भाजी, दाल, रोटी खाना, महाराष्ट्रियन खाना ट्राई गर्दैछौँ।
भाई भाई,
This is our first time trying Maharashtrian खाना। सो let's see कस्तो छ, let's you guys know कस्तो छ है त। ल ट्राई गरौँ। यो भाजी, यो दाल, यो खाना, यो रोटी।
एक्जाम सकेको सेलिब्रेसन guys.
Exam सकेको सेलिब्रेसन यो चाहिँ। सो एक्कासी कताबाट कता आए जस्तो फिल भयो होला होइन, तर हिजो हामी ढिलो आइपुग्यौँ, त्यो सबै गरेर अनि बिहान भ्लग्स एडिट नै गर्ने भ्याइएन, प्लस त्यो भ्लगको एन्ड पनि गरिएन छ, त्यो एकदमै त्यो बिर्सियो नै होइन। रमाइलो भयो, त्यहाँ गफ गफ गरियो, त्यसपछि बिर्स्यो। सो त्यसपछि हामी त्यो महाराष्ट्रियन फुड ट्राई गऱ्यौँ, एकदम मिठो थियो। भाजी दाल एकदम एकदम सिम्पल तर एकदम मिठो क्या त्यो चाहिँ है। नो spices, धेरै स्पाइसेस थिएन।
Yes, thank you for inviting.
Thank you for inviting, एकदम रमाइलो भयो, एकदम बवाल खाना थियो। अनि त्यही हो गाइस, सरी आज हल्का ढिलो भयो भिडियो अपलोड गर्नको लागि, बट फेरि म ट्राई गर्छु सेम टाइममा अपलोड गर्नको लागि। See guys tomorrow, bye bye, peace.